राज्य विरुद्धको कसुर लागेका धवल शमशेरलाई पनि के भन्दाखेरि तारिकमा छोड्न बाध्य भएको छ। त्यसकारण दुर्गा प्रसाई पनि त्यही सरहको मुद्दा लागेका, त्यही कसुरमा समातिएका व्यक्ति हुन्। उनी पनि राज्य विरुद्धकै कसुरमा समातिएको हुनाले उनले पनि के भन्दा त्यही सरहको राज्यले सुविधा दिनुपर्छ, राज्यले त्यही सरहको निर्णय गर्नुपर्छ। यदि गरेन भने, राज्यले असमान व्यवहार गर्यो भने त्यो विषय चाहिँ अदालतमा जान्छ। त्यो विषयले भोलि चाहिँ अदालत प्रवेश गर्यो भने त्यो के भन्दाखेरि जसरी धवल शमशेर चाहिँ छुट्नुभयो त्यसरी चाहिँ दुर्गा प्रसाई पनि छुट्ने के भन्दाखेरि कानुनको बाटो छ। व्यवस्थाको विरुद्धमा आइरहेको अवस्था छ। यो अवस्था चलिरह्यो भने सहकारी पीडितदेखि लिएर शिक्षकहरूदेखि लिएर कर्मचारीदेखि लिएर सबै एउटा चाहिँ के भन्दा आफ्नो पीडाहरू सम्बोधन नहुने सरकारलाई छोडेर के भन्दा यो व्यवस्थाको विरुद्धमा सबै उत्रिन सक्छ। त्यसकारण राज्यको चाहिँ के भन्दा बेलैमा बुद्धि आओस्, बेलैमा चाहिँ के छ भन्दाखेरि आफ्नो ध्यान त्यतातिर जाओस् कि अब नागरिकहरूलाई दुःख दिनु भएन।
भर्खर योगेश भट्टराईको कुरा, आफ्नै क्षेत्रमा पनि उनी असुरक्षित, टोयलेटमा थुनेर उनको ज्यान बचाउनु पर्यो रे।
एकदम त्यो त के भन्छ भने हेर्नुहोस्, जनताको समस्याहरू समाधान नगर्ने, जनताका कुराहरूलाई चाहिँ सुन्दै नसुन्ने भएपछि जनताले बाध्य भएर के गर्छन् भन्दाखेरि त्यसको विरुद्ध उत्रिन्छन्।
जनताको आक्रोश यही नै हो।
त्यो त जनताको आफ्नो चाहिँ के छ भन्दा अधिकारको कुरा हो नि, सार्वभौम सत्ता जनताको कुरा हो।
साहब नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार सर।
आज हामीले शिक्षकहरूको आन्दोलनमा पो भेट्यौँ त, तपाईँ पनि आन्दोलनमै?
आज नै शिक्षकहरूलाई अत्यन्त एउटा आन्दोलनबाट अत्यन्त पीडा परिरहेछ। त्यसलाई आम नागरिकहरूले, आम कलाकारहरूले, बुद्धिजीवीहरूले, वकिलहरूले, पत्रकारले सबैले चाहिँ के भन्दा साथ दिनुपर्ने अवस्था छ। आज 18 दिन भइसक्यो। अब 13 दिनमा त हाम्रो काज क्रियै सिद्धिन्छ भने आज 18 दिनसम्म पनि यो राज्यले केही सुन्दैन भनेपछि यो राज्य कहाँ छ? हामीले भोट दिएर जिताएको नेताहरू हो कि हामीले बनाएको सरकार हो कि? अब यो कस्तो भने जनताहरूलाई आफैलाई कन्फ्युज भइरहेछ। त्यो अवस्था अहिले चाहिँ के भन्दाखेरि सरकारमा बसेको शिक्षा मन्त्रीदेखि लिएर अहिले नेताहरूको अभिव्यक्ति हेर्नुहोस् त, एउटा शिक्षकलाई गर्ने त्यस्तो किसिमको गाली गरेर एउटा चाहिँ के भने शिक्षालाई दुरुत्साहित गर्नुको पछाडि उहाँहरूले गणतन्त्र ल्याए भन्छौँ त अहिलेसम्म 28 सालकै शिक्षा छ, पञ्चायतकै शिक्षा छ भने उहाँले के ल्याएको रहेछ? अब यो पनि जनताहरूले बुझिरहेछन् नि त। काम चाहिँ केही पनि नगर्ने अनि त्यही पञ्चायतले जे गरेको छ त्यही घुमाइराख्ने अनि हामीले गणतन्त्र ल्यायो भन्ने यो खालको चाहिँ प्रवृत्तिले गर्दा अब शिक्षकहरूले 18 दिनसम्म उहाँहरूको सुनवाई चाहिँ एउटा जायज मागहरू एउटा शिक्षा ऐन पारित गर्न नसक्ने सरकारले, दुई तिहाईको सरकार छ, शिक्षा ऐन पारित गर्न सक्दैन। यो के भने
ओली सरकार त आक्रोश छ शिक्षकको यो आन्दोलनप्रति, किन यसरी समाधानतिर छोडिदिनुहोस्, आक्रोश भइरहेको छ, किन यसरी सडकमा यसरी काम नपाएर यसरी आन्दोलनमा आएको भनेर भनिरहेको छ सरकारले।
होइन आक्रोश। हिजो त्यही तपाईँको द्रोणप्रसाद आचार्य जस्ता तपाईँको शिक्षक आन्दोलनका नेताहरू जसले चाहिँ यो गणतन्त्रको सुरुवात गरेका थिए, जसले चाहिँ यो के भन्छ प्रजातन्त्रको स्थापना गरेका थिए, तिनै शिक्षकहरूलाई आज चाहिँ अवहेलना गर्दैछ। हिजो तपाईँको विद्यार्थीहरूले आन्दोलन गरेको कारणले त्यो सत्तामा पुगेका छन्। आजकल त्यो विद्यार्थीहरूलाई अपमान गरिरहेछ, त्यो शिक्षकलाई अपमान गरिरहेछ। यो के भन्दा सबै उँधो गति हो। के भन्दा राज्यले के भन्दाखेरि राज्यलाई अगाडि बढाउनु भन्दा पनि पछाडि धकेल्ने चाहिँ के भन्दाखेरि उहाँहरूको कुचेष्टा भइरहेछ। राज्य अगाडि बढ्न चाहन्छ, शिक्षकहरू राज्यलाई अगाडि बढाउन चाहन्छन्, शिक्षालाई नयाँ तरिकाले चाहिँ विद्यार्थीहरूलाई चाहिँ नयाँ स्तरको चाहिँ शिक्षा दिएर नयाँ एउटा चाहिँ प्रविधियुक्त विद्यार्थीहरूको उत्पादन गर्न खोजेको छ। त्यसलाई सरकारले के भन्दाखेरि निमोठेर, टिचरहरूलाई निमोठेर जसरी पनि के भने जहाँबाट आएको थिइस् त्यहीँ जा भनेर एउटा के भन्दाखेरि बौद्धिक एउटा जो राज्यको दोस्रो दर्जाको नागरिक जो चाहिँ शिक्षक हो, जसले मन्त्री पढाउँछ, प्रधानमन्त्री बनाउँछ, जसले सांसद पढाउँछ, सांसद बनाउँछ, त्यस्तो एउटा शिक्षकहरूलाई चाहिँ गर्ने राज्यको हैसियत चाहिँ के भन्दाखेरि अहिलेको हरकतले के देखिन्छ भन्दा राज्य वास्तवमा भन्दाखेरि सुशासन त कुरै छाडौँ, एउटा सामान्यभन्दा सामान्य नागरिकका कुराहरू पनि सुनिरहेको अवस्था छैन।
ओली सरकारको दम्ब, ओली सरकारको घमण्ड भनेर भन्दा हुन्छ अहिले यो अवस्था हेर्दा?
एकदम एकदम दम्बै छ, एकदम दम्बै छ। हाम्रो दुई तिहाई छ, तिमीहरू के पनि गर्न सक्दैनौ, तिमीहरूले जतिसुकै उफ्रे पनि, जतिसुकै सडकमा उफ्रे पनि हामी लाठी हाल्ने हो, केही भएन भने तपाईँलाई गोली चलाउने हो, अनि तिमीहरू फर्केर जान्छौ भन्ने सिवाय केही पनि देखिएन।
शिक्षकहरू सडकमा, सहकारी पीडितहरू सडकमै छन्, अनि एकपक्षीय आन्दोलन, सत्ता परिवर्तन गर्नुपर्छ, सत्ता परिवर्तन गर्छौँ भनेर अर्को पक्ष फेरि सत्ता परिवर्तनको लागि सडकमै ओर्लिरहेको छ। फेरि 6 गते फेरि भव्य आन्दोलन पनि हुँदैछ अरे यो 7 गते राजावादीहरूको।
7 गते, 7 गते।
यो के हुँदैछ त? यो
यो के छ भन्दा सबै विकृति विसङ्गतिहरूको हिजो तपाईँको जनमोर्चाले तपाईँको आफ्ना कुराहरू संसदमा राख्दै गर्दा, मागहरू राख्दै गर्दा जुन दुईटा पार्टीले हिजो सुनेन, अहिले पनि दुईटा पार्टीको अवस्था त्यही छ। जनताहरूको कुराहरू नसुनेर हिजो चाहिँ माओवादीहरू जङ्गलमा पस्नु परेको थियो, हतियार उठाउनु परेको थियो, यिनै दुईटा पार्टीको विरुद्ध लड्नु परेको थियो। 17,000 नागरिकले चाहिँ बलिदान पाउनु गर्नु परेको अवस्था थियो। अहिलेको अवस्था पनि फेरि त्यही पहिलेको अवस्थामा सुरुवात भइसकेको छ। यो अवस्था छ किनभने नागरिकहरूका, सहकारी पीडितका, शिक्षकहरूका मागहरू चाहिँ के छ भन्दा जस्ताको तस्तै छ। उहाँहरूलाई के बाध्य बनाउने, उहाँहरूलाई पनि यही हिंसातिरै धकेल्ने, उहाँले शान्तिपूर्ण गरेको आन्दोलनलाई सुनवाई नै नगर्ने भने त्यसको विकल्प के हुन्छ? सधैँ मान्छेले धैर्य गरेर सडकमा शान्तिपूर्ण मात्रै आन्दोलन गर्न सक्छ? त्यो प्रहरीहरू पनि सधैँ शान्तिपूर्ण रूपमा मात्रै बस्न सक्छन्, उनीहरू थाक्दैनन्, नागरिकहरू थाक्दैनन्। त्यसकारण नागरिकहरूलाई कति चाहिँ यो राज्यले चाहिँ दुःख दिने हो। त्यसकारण राज्यले सहकारी पीडितका समस्याहरू जस्ता तस्तै छ, पटक पटक सम्झौता गर्छ राज्य, पटक पटक चाहिँ तपाईँको जनताहरूलाई एउटा सम्झौतामा टुङ्ग्याएर शिक्षकहरूलाई फर्काउँछ, सहकारी पीडितहरूलाई फर्काउँछ। तर यी समस्याहरूलाई जस्ताको तस्तै चाहिँ के भन्दाखेरि जस्ताको तस्तै हेरेको हेरै बस्ने, ठुलो ठुलो हेरेको हेरै बस्ने, अनि जनताहरूले चाहिँ के भन्दा कराएको कराइ बस्ने, यो खालको चाहिँ अहिले चाहिँ के छ भन्दा दम्ब, दुई तिहाईको सरकार छ, दम्ब छ सरकारलाई, हामी जे पनि गर्छौँ भने जुन दम्ब छ, हामीले दुई तिहाई भनेर सरकार कुनै पनि सरकारलाई हामीले भोट दिएको होइन, हामीले त पार्टीलाई भोट दिएको, हामीले त उचित तरिकाले भोट दिएको थियो। तिमीहरूले कम्पिटिसन गर्ला, तिमीहरूले आफ्नो काम देखाउला, हरेक पार्टीले आफ्नो काम देखाउला भन्नुको सट्टा आज सबै मिलेर खाने, सबै मिलेर चाहिँ के भन्दा देशलाई लुट्ने भन्दा सिवाय के पनि छैन। अहिले देखिराख्नु भएको छ 15 अरबको चाहिँ तपाईँको भैरवा जुन एयरपोर्टको कुराहरू आइरहेको, के पोखरा एयरपोर्टको जुन कुरा आइरहेछ, त्यो संसदीय जुन समितिले के भन्दाखेरि त्यसलाई चाहिँ सरकारी समितिले नै यो यत्रो चाहिँ भ्रष्टाचार भएको कुराहरूमा चाहिँ सरकार चाहिँ के छ भन्दाखेरि
पोखरा 25 करोड ऋण ल्याएर आउँछ, 15 खर्ब झ्वाम पारिदिन्छ, भ्रष्टाचार गरिदिन्छ, होइन?
25 अरब, 25 अरब एकदम एकदम एकदम। यो के भन्दाखेरि तपाईँको 50% उनीहरूको खल्तीमा जानै पर्छ। जनताको लागि काम गर्ने भनेको खालि अहिलेसम्म हामीले देखेको जनताले सुनेको र भोगेको भनेको विकास भनेको भ्रष्टाचारको विकास हो, त्योभन्दा सिवाय के पनि विकास भएन। भ्रष्टाचारको अति नै विकास भएको छ, एकदम उत्तम तरिकाले विकास भएको छ। सबैभन्दा बढी मार्क्स पाउने भनेको भ्रष्टाचारले नै हो अहिले।
आम नागरिक अहिले सडकमा छन्, राज्य पक्षले अथवा सरकारले चाहिँ यसको समाधान गर्न छोडेर उल्टै प्रतिकारको लागि आन्दोलनको तय तोकिएको छ, आन्दोलनको मिति तोकेको छ सरकारले। 9 गते सरकार पक्षकै एउटा आन्दोलन हुँदैछ, 11 गते पनि भव्य आन्दोलन पनि हुँदैछ अरे भन्ने कुरा हामीले सुन्यौँ।
यस 11 गते 11
यो किन यसरी समाधान छोडेर प्रतिकार?
यो अब भोलि 7 गते तपाईँको राष्ट्रवादीहरूको चाहिँ व्यापक एउटा सत्ता परिवर्तनको आन्दोलन छ। त्यो आन्दोलनलाई अहिले पनि कहीँ चाहिँ हामीले स्वीकृति दिएको छैन भनेर चाहिँ सरकारले बोलिरहेको अवस्था छ। यो के हो भन्दाखेरि सरकारले भोलि पनि तपाईँको गोली गट्टाहरू चलाउने, अशान्त गर्ने, हिंसा गर्ने वातावरणको सिर्जना गर्ने चाहिँ अहिलेदेखि पूर्व सन्ध्यादेखि नै त्यो आइरहेको अवस्था छ। शिक्षकहरू जस्तो एउटा मर्यादित किसिमले आन्दोलन गरिरहेको मान्छेहरूमाथि पनि लाठीचार्ज गर्ने यस्तो खालको हैसियत चाहिँ सरकारले राखेको, यस्तो किसिमको चाहिँ राज्यको कारबाही भएको कारणले गर्दाखेरि त्यो सत्तै परिवर्तन गर्ने भोलि पार्टीलाई चाहिँ के गर्न सक्ला, के गर्न अहिंसामा कसरी लैजान सक्ला भन्ने एउटा चाहिँ भोलि चाहिँ चासोको विषय छ। त्यसकारण पनि के छ भन्दाखेरि सबै अब देशको परिवर्तन चाहने मान्छेहरू अथवा राज्यमा राज्य यो व्यवस्थालाई सुधार भन्नु भन्ने मान्छेहरूको पनि आवाज नसुन्ने, रवि जस्ताले यो पार्टी यो चाहिँ भ्रष्टाचारलाई उन्मूलन गरौँ भनेर आवाज उठाउँदा पनि उसलाई जेल हाल्ने, यो किसिमको प्रवृत्तिले गर्दाखेरि अहिले के छ भन्दाखेरि सहकारी पीडित, ब्याङ्क पीडित, तपाईँ वैदेशिक रोजगार पीडित, सबै पीडितै पीडित, तपाईँको सबै डेटा एक्सपायर भएका नेताहरूले चलाइरहेको अवस्था छ। उहाँहरूलाई फेरि जनताहरूले चाहिँ के छ पार्टीले अनुमोदन गर्न सक्दैन। त्यस्तो नेताहरू डेट एक्सपायर भइसकेका नेताहरूले त्यो देश चलाएर तपाईँको त्यो यो देश चाहिँ अनि अगाडि बढ्न सक्छ? युवाले नाम मात्रको युवाहरूलाई त सबै लखेटेर विदेश पठाइरहेको अवस्था छ। युवाहरूले यहाँ विरोध गर्लान्, युवाहरूले तपाईँको 46 सालको आन्दोलन ल्याउला, 62को आन्दोलन ल्याउलान् भन्ने चाहिँ के भन्दाखेरि सोचले गर्दाखेरि युवाहरूलाई चाहिँ लखेटिएको अवस्था हो।
एक पक्ष कारण यही नै हो, एक पक्ष चाहिँ राजा हो देश बचाऊ भनेर भनिरहेका छन्। अब के छ, सम्भव छ?
एकदम सम्मत किन छैन? राजा आउने मात्रै होइन।
कारण यही नै हो।
हामी सुन्नुहोस्, यस्तो अस्तव्यस्तलाई, देशको सङ्कटको अवस्थालाई, देशको स्वाभिमानलाई, देशमा चाहिँ चारैतिर युद्धको मैदान एउटा बादल चाहिँ मडारिरहेको अवस्था छ। पार्टीहरूबिच पनि अविश्वासको चाहिँ एउटा वातावरण भइरहेछ। एउटा बलिदान गरेर आएको माओवादी पार्टीलाई पनि के भन्दाखेरि सत्ताबाट चाहिँ जसरी हुन्छ निमोठ्ने काम चाहिँ सुरुदेखि नै भइरहेछ। यो के हो भन्दाखेरि यो सबै के भन्दा विकृति विसङ्गतिले गर्दा यो गणतन्त्रले आफैले आफैलाई समाप्त गरिरहेको छ, आफैले आफैलाई खाइरहेको छ। त्यसकारण यो जनताले चाहिँ के भन्दाखेरि यो व्यवस्था फाल्नु परेको होइन, उहाँहरूले नै फालिसकेको छ, उहाँहरूको कारणले गर्दा फालिसकेको छ। नभए जनताहरूले यत्रो तपाईँको सडकमा आज 18 दिनसम्म शिक्षकहरूले आन्दोलन हुन्छ, सहकारी पीडित आज वर्षौँदेखि आन्दोलित छ भनेपछि सरकारले यी कुराहरू चाहिँ अनुमोदनै गर्न नसक्ने, समाधानै गर्न नसक्ने, कुर्सी मात्रै ओगटेर बस्ने सरकारको कुनै हैसियत देखिएन। त्यसकारण पनि अब शिक्षकहरूले के गर्ने त, के गर्न बाध्यता हुन्छ त उहाँहरू? के विद्यालयमा के ताल चलाउने अथवा विद्यार्थीको भर्ना रोक्ने अथवा के भन्दाखेरि आफ्नो सम्पूर्ण भविष्य चाहिँ विद्यार्थीको अन्धकार पारिदिने, अब योभन्दा विकल्प के छ त उहाँहरूको? त्यसकारण सरकारले किन सुनवाई गर्दैन त? यस्तो अवस्था चाहिँ के होस् नआओस्। अभिभावकहरूलाई पनि के भन्दा यो आन्दोलन अभिप्रेरित नगरोस्, विद्यार्थीलाई पनि अभिप्रेरित नगरोस्। किन भन्दा लाखौँ विद्यार्थीहरूको भविष्य छ, लाखौँ अभिभावकहरूको आफ्नो लगानी भएको छ। त्यसकारण यो राज्यले के भन्दाखेरि अब पनि यो सुध्रिन, अब पनि राज्यको चाहिँ यो के भन्दाखेरि निन्द्राबाट होस खुलेन भने सायद निन्द्रामै उहाँ निदाको निदाइ चाहिँ हार्ट एट्याक भएर जान सक्नुहुन्छ।
अब भोलि 7 गते राजावादीहरूको पनि भव्य आन्दोलन छ अरे भन्ने कुरा सुन्यो। अब त्यो भोलिको आन्दोलनले राजा ल्याउन सम्भव छ?
होइन, भोलि त तपाईँको जुन 15 गतेको घटनामा जुन चाहिँ एउटा आन्दोलनका शीर्षस्थ नेतादेखि लिएर नजरबन्द छन्, त्यसको रिहाईको लागि चाहिँ जोरदार एउटा चाहिँ दबाब दिएको आन्दोलन हो। तर त्यो आन्दोलन एउटा शान्तिपूर्ण रूपमा होइन, शान्तिपूर्ण रूपमा हुन्छ भनिरहेको छ। सरकारले अहिले पनि हामीले काहीँ पनि स्वीकृति दिएको छैन भनेर बोलिरहेको अवस्था छ। यो अवस्थामा भोलि चाहिँ के भन्दाखेरि कतै फेरि सरकारले कुनै षड्यन्त्र गरेर यो आन्दोलनलाई हरेक षड्यन्त्रको चाहिँ पात्र बनाएर चाहिँ के भन्दा आन्दोलनलाई चाहिँ बिथोल्ने अथवा जनताको मनस्थितिलाई गिराउने, आन्दोलन गर्ने शिक्षकहरूको मनस्थिति गिराउने, तपाईँको सहकारी पीडितहरूलाई मरेर आफै चाहिँ के भन्दाखेरि मर्न बाध्य गराउने खालको चाहिँ जुन खालको सरकारले दम्म लिएको छ, जुन दुई तिहाईको दम्म छ, यो दुई तिहाईको दम्म के को लागि होला कि देशै यो चाहिँ के छ भन्दाखेरि देशको अस्तित्वै समाप्त पार्न हो कि भन्ने हामीलाई बडा शङ्काको विषय छ अहिले।
अब भने पछाडि अब भोलि आन्दोलन चाहिँ जुन 15 गतेको जुन आन्दोलनमा जुन पक्राउ गरिएका थिए दुर्गा प्रसाई लगायत केही व्यक्तिहरूलाई, तर अहिले धवल शमशेर राणालाई त छोडियो भनियो होइन। अब दुर्गा प्रसाईहरूको अवस्था के हुँदैछ त? दुर्गा प्रसाई त एउटा सर्भाइभल, क्यान्सर सर्भाइभल व्यक्ति पनि हुन् होइन।
होइन, एउटा
उनलाई चाहिँ हस्पिटलमा जान नदिएर हिरासतमै राखेको छ भन्ने कुराहरू पनि आइरहेछ। तपाईँलाई दुर्गा प्रसाईको वकिल पनि भनेर भन्छन्, के छ त? दुर्गा प्रसाई छुट्ने नछुट्ने अथवा दुर्गा प्रसाईलाई षड्यन्त्र गरेर फसाउने प्रयास पनि गरिँदैछ भनेर भन्छन् नि।
एउटा मृत्युको मुखबाट बाँचिरहेका धवल शमशेर जसले अपरेसन गरेर भारतबाट भर्खर फर्केर आएका थिए, तिनलाई के भन्दाखेरि जसरी जेलमा राखिएको थियो, जसरी औषधि खानबाट चाहिँ के भन्दाखेरि उनलाई चाहिँ अप्ठ्यारो बनाएको थियो, त्यो स्थिति के भन्दाखेरि हाम्रो फौजदारी संहिता 2074 के भन्दाखेरि एउटा निको नहुने रोग, क्यान्सर जस्तो एउटा क्यान्सर सर्भाइभर होस् अथवा एचबिएच पोजिटिभ होस्, त्यस्तो रोगको मान्छेहरूलाई चाहिँ के भन्दाखेरि तारिखमा राखेर कारवाही गर्न सक्ने जुन सुविधा छ त्यो अन्तर्गत के भन्दा राज्यले दबाबको कारणले, विभिन्न दबाबको कारणले, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबको कारणले गर्दा आज के भन्दाखेरि राज्य विरुद्धको कसुर लागेका धवल शमशेरलाई पनि के भन्दाखेरि तारिखमा छोड्न बाध्य भएको छ। त्यसकारण दुर्गा प्रसाई पनि त्यही सरहको मुद्दा लागेका, त्यही कसुरमा समातिएका व्यक्ति हुन्। उनी पनि राज्य विरुद्धकै कसुरमा समातिएको हुनाले उनले पनि के भन्दा त्यही सरहको राज्यले सुविधा दिनुपर्छ, राज्यले त्यही सरहको निर्णय गर्नुपर्छ। यदि गरेन भने, राज्यले असमान व्यवहार गर्यो भने त्यो विषय चाहिँ अदालतमा जान्छ। त्यो विषयले भोलि चाहिँ अदालत प्रवेश गर्यो भने त्यो के भन्दाखेरि जसरी धवल शमशेर चाहिँ छुट्नुभयो त्यसरी चाहिँ दुर्गा प्रसाई पनि छुट्ने के भन्दाखेरि कानुनको बाटो छ।
यो कस्तो बाह्य शक्तिको पनि दबाब छ भनेर भन्छन् नि, के लाग्छ यसलाई?
एकदम बाह्य शक्तिको पनि दबाब चाहिँ भएको कारणले गर्दा यो सरकार चाहिँ बाध्य भएको कारण हो। हामीले आन्तरिक रूपमा हाम्रो संविधान के अरे संहिताले जुन अधिकार दिएको छ त्यो अधिकार प्रयोग देखाउँदै गर्दा जनताको दबाब र अन्तर्राष्ट्रिय दबाबको कारणले गर्दाखेरि के भने यो राज्य झुकेको अवस्था हो। यो राज्यले किन भन्दाखेरि एउटा धवल शमशेर भनेको जुन पार्टीको आन्दोलनको केन्द्रीय संयोजकको रूपमा रहेको मान्छेलाई छोडेको कारणले गर्दाखेरि यो सरकार झुकेको पनि देखिन्छ। एक किसिमले सरकार झुकेको छ, सरकार दबेको छ, तर हेर्दाखेरि जनताका आवाजहरू कुनै पनि, जनताका समस्याहरूको बारेमा कुनै पनि कुराहरू चाहिँ सम्बोधन गरिराखेको छैन। यो दुई तिहाईको दम्म देखेर हामी के भन्दाखेरि जनताहरू चाहिँ एउटा सडकमा जति नागरिकहरूलाई दुःख भइरहेछ, सडकमा हिँड्ने यातायात एउटा लाई जति चाहिँ दुःख भइरहेछ, यो सारा कष्ट सहेर पनि आज शिक्षकको पक्षमा चाहिँ नागरिकहरूले चाहिँ आम नागरिकहरूले सहयोग गरिरहेको अवस्था, उचित मागहरू सम्बोधन हुने सक्ने मागहरू तुरन्तै सम्बोधन गर्नुपर्छ। यदि ऊ हुन सक्दैन, सम्बोधन हुन सक्दैन भने ती मागहरूलाई के भने अहिले सम्बोधन गर्न सक्दैन भन्नुपर्छ सरकारले। यस्तो खालको चाहिँ के भन्दा सरकारको निर्णय गर्ने क्षमता नभएको सरकारले आज शिक्षक जस्तो एउटा मर्यादित नागरिकलाई चाहिँ त्यो अमर्यादित नागरिक गरेर जुन दुर्व्यवहार गरेको छ, यो एकदम घोर विरोधजन्य छ, घोर अन्याय छ। यसको के भने सम्पूर्ण नागरिकहरूले, सम्पूर्ण बुद्धिजीवीहरूले विरोध गर्दछ।
संयुक्त जनआन्दोलनका व्यक्तिहरूलाई, संयुक्त जनआन्दोलनका नेतृत्वकर्ताहरूलाई चाहिँ अहिले जेलमा राखिएको छ र भोलि 7 गते पनि भव्य आन्दोलन हुँदैछ। यसको नेतृत्व अहिले कसले गरिरहेको छ?
अब अहिले यसको नेतृत्व भोलि राजेन्द्र लिङ्गदेनले गर्दै हुनुहुन्छ। त्यसकारण अब नवराज सुवेदी चाहिँ भित्र बसेर तपाईँको उहाँ आन्दोलनको के भन्दा निर्देशन उहाँले पनि दिइराख्नु भएको छ। तर यो वास्तवमा भन्नुपर्दा एउटा आन्दोलन गर्ने मान्छेलाई, नवराज सुवेदी जस्तो मान्छेलाई नजरबन्द राखेर सरकार चाहिँ यति कातर भएको छ, यति डराएको छ के भन्दाखेरि आन्दोलन एउटा सामान्य रूपमा शान्तिपूर्ण आन्दोलनमा पनि सरकार डराएको अवस्था छ। यो सबै अवस्था राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि राजालाई के भन्दा सबैतिरबाट जनताहरूले साथ दिएको कुरा बुझेको कारणले, अन्तर्राष्ट्रिय दबाबको कारणले राजालाई के भन्दाखेरि अनुचित तरिकाले, राजालाई जालझेल तरिकाले राजा र हिन्दू धर्मलाई चाहिँ के भन्दा रातारात चाहिँ के भन्दाखेरि संविधानमा घुसाएको कारणले गर्दाखेरि आज यो परिस्थिति भएको, यो सबै नेताहरूको बदमासी बेमानीले गर्दा हामी जनताहरूले दुःख पाउनु परेको अवस्था हो।
15 गतेको जस्तो अवस्था भोलि 7 गते आउने त होइन नि फेरि।
त्यो हामीले भन्न सकिँदैन, किनभने राज्यको तयारी के छ भन्ने कुरा हामीले बुझ्न सकिँदैन। त्यसकारण आन्दोलन भनेको शान्तिपूर्ण हो। शान्तिपूर्ण आन्दोलनमा हरेक घुसपेट हुनसक्छ। त्यो किन भन्दाखेरि राज्यले यो ठाउँ भनेर अहिलेसम्म भनिरहेको अवस्था छैन। त्यसकारण त्यो आन्दोलन कहाँसम्म जाने हो, के जाने हो भन्ने कुरा भोलि नै त्यसले तय गर्ने हुनाले त्यसलाई चाहिँ हामीले अब मर्यादित रूपमा, व्यवस्थित रूपमा राख्ने पार्टीको कार्यकर्ताहरूको काम हो, त्यसलाई स्वयंसेवकको काम हो। अब त्यसमा घुसपेट र अनेक कुराहरू पनि हुन चाहिँ सक्छ।
यो राज्यले चाहिँ अहिलेसम्म यो समय यो त्यो स्थान चाहिँ नतोकिदिनुको कारण चाहिँ के रहेछ? डर, त्रास?
अब डर त्रासै भन्नुपर्छ। अब कुनै कुनै ठाउँमा चाहिँ त्यहाँ तोकिदियो भने भोलि आफै फसिने हो कि भन्ने जुन खालको चाहिँ के भने त्यो आन्दोलनकर्तालाई नै दोष देखाउनको लागि, त्यो सबै घटनाको चाहिँ असुरक्षाको स्थिति बनाउनको लागि चाहिँ राज्यले त्यो गरिरहेको अवस्था हो।
अब दुर्गा प्रसाईहरू कहिले छुट्छन् ठ्याक्कै भनिदिनुहोस्।
होइन, दुर्गा प्रसाई त अब तपाईँको यो धवल शमशेरलाई छोडे सर उहाँलाई पनि एउटा क्यान्सर पीडित भएको कारणले गर्दा उहाँलाई पनि राज्यले के भने सुविधा दिनुपर्छ। जसरी क्याबिनेटले हिजो निर्णय गर्यो त्यसरी दुर्गा प्रसाईको हकमा पनि निर्णय गर्नुपर्छ। किनभने उनले कुनै विध्वंसात्मक बम लिएर गएका छैनन्, कुनै हात हतियार लिएर आक्रमण गरेको अवस्था छैन। शान्तिपूर्ण रूपमा नागरिकहरू मरे, यो देशका नागरिकहरू मरे, विदेशमा नागरिकहरू मरिरहेका छन्, तिनलाई मैले उद्धार गरेर कति ल्याउने, यसमा सहकारी पीडितबाट मरिरहेका छन्, लघु पीडितबाट मरिरहेका छन्, यसको उद्धार गरौँ न सरकार भनेर कराइरहेको मान्छेलाई के भन्दाखेरि यसरी वञ्चित गर्दा ती मान्छेहरू आज मरिरहेका हुन्छन्, झन् मर्ने मान्छेहरूको अवस्था झन् गम्भीर हुन्छ। त्यसकारण पनि के छ भन्दाखेरि एउटा समाजको एउटा मरिरहेको वर्गलाई, नागरिकहरूलाई बचाउँछु भन्ने, देशलाई बचाउँछु भन्ने नागरिकलाई थुन्नु चाहिँ के भने अत्यन्त अपराध हो, घोर अत्याचार हो। त्यसकारण आन्दोलन एउटा शान्तिपूर्ण आन्दोलन र के भन्दा विचार राख्न सबैले पाउनुपर्छ। यो लोकतन्त्रको के भन्दाखेरि एउटा मर्यादित एउटा सुन्दर पक्ष हो भनेर हामीले जुन भनिन्छ त्यसलाई नै हामीले निमोठ्ने हो भने गणतन्त्र उहाँहरूले नै समाप्त गरेको जस्तो देखिन्छ।
अहिले आम नागरिकहरू जति सडकमा हुनुहुन्छ नि, अब उहाँहरूले चाहिँ जस्तै मानौ शिक्षकहरू भनौँ होइन, लघुवित्त पीडितहरू होइन, सहकारी पीडितहरू हुनुहुन्छ नि, उहाँहरू जुन जहाँ ठाउँ जुन स्थानबाट आन्दोलन गरिराख्नु भएको छ, अथवा उहाँहरूले चाहिँ भोलि राजा फर्काउनलाई आन्दोलनमा साथ दिने अवस्था के देख्नुहुन्छ यहाँले?
त्यो त अब त हेर्नुहोस्, आफ्नो समस्याहरू समाधान भएन भने हिजो दुर्गा प्रसाईले पनि अभियानको रूपमा मात्रै आएका मान्छे आज जोडिएर चाहिँ के भने व्यवस्थाको विरुद्धमा आइरहेको अवस्था छ। यो अवस्था चलिरह्यो भने सहकारी पीडितदेखि लिएर शिक्षकहरूदेखि लिएर कर्मचारीदेखि लिएर सबै एउटा चाहिँ के भन्दा आफ्नो पीडाहरू सम्बोधन नहुने सरकारलाई छोडेर के भन्दा यो व्यवस्थाको विरुद्धमा सबै उत्रिन सक्छ। त्यसकारण राज्यको चाहिँ के भन्दा बेलैमा बुद्धि आओस्, बेलैमा चाहिँ के छ भन्दाखेरि आफ्नो ध्यान त्यतातिर जाओस् कि अब नागरिकहरूलाई दुःख दिनु भएन, नागरिकहरूलाई अत्यन्त दुःख र पीडामा राखेर नागरिकहरूका समस्याहरू चाहिँ समाधान नगरेर राज्य चलाउँछु भन्ने त्यो दिवा सपना मात्र हो। त्यसकारण त्यसरी चाहिँ राज्य सञ्चालन हुँदैन। नागरिकहरूले कति बेला चाहिँ के भन्दाखेरि आफ्नो सत्ता खोसेर लिन्छन्, त्यसमा राज्य सत्ताले चाहिँ के भन्दाखेरि चनाखो भएर बसे हुन्छ।
चुप लाएर बस्नेवाला छैनन् अब नागरिक।
छैन, कुन बेला चाहिँ आफ्नो सार्वभौम सत्ता खोसेर लिन्छन्, जनताहरू चाहिँ जुर्मुराएको अवस्था छ। यो अवस्थालाई भोलि चाहिँ यो सबै आन्दोलनको नेतृत्व कसैले पनि लिन सक्दैन, जनताले स्वयं लिने अवस्था छ।
बङ्गलादेशको जस्तो अवस्था नहोला भन्न सकिँदैन भनिसके पछाडि
जुनसुकै अवस्थामा पनि हुन्छ, नागरिकले गरेको एउटा आन्दोलनमा नागरिकले कसरी आन्दोलन गर्छन् भन्ने कुराको नेतृत्व बिनाको आन्दोलनमा के हुनसक्छ? त्यसकारण नागरिकहरू के भन्दाखेरि अत्यन्त पीडामा छन्, अत्यन्त एउटा चाहिँ समस्यामा छन्। एउटा समस्याहरू लिएर आउँदाखेरि सरकारले अनुमोदन गर्नुपर्छ, सरकारले न्यूनतम त्यसका समस्याहरूको बारेमा चाहिँ आफूले के भने आफ्नो धारणा राख्नुपर्छ। त्यो धारणा राख्न नसक्ने त्यसरी के छ भन्दाखेरि जनता हिजो देखिराख्नु भएको छ तपाईँको एउटा नेतालाई कुनै कार्यक्रममा अहिले चाहिँ उपस्थित भएर चाहिँ आफ्नो कार्यक्रममा उपस्थिति जनाउन नसक्ने अवस्था छ। त्यो सबै कुराहरूलाई उहाँहरूले बुझ्नुपर्ने अवस्था हो। यो अवस्थालाई बुझ्न नसक्दा उहाँहरू चाहिँ के भन्दा दिनको दिन हिजोभन्दा आज यस्तो हजार गुणा बढी चाहिँ जनताहरू चाहिँ के भन्दाखेरि सडकमा उत्रिरहेको अवस्था छ। यो अवस्थाले देख्दा हेर्दाखेरि हामीले के देखिन्छ भन्दा यो सबै अवस्था भोलि जनताको हातमा चाहिँ के छ भन्दा राज्य सत्ता अथवा जनताले चाहिँ फेरि सार्वभौम सत्ता आफ्नो हातमा लिन सक्छन्, यस्तो अवस्था आउन सक्छ है। यो कुराको चाहिँ ध्यान
तपाईँले जुन कुरा निकालिहाल्नुभयो हिजो भर्खर योगेश भट्टराईको कुरा, आफ्नै क्षेत्रमा पनि उनी असुरक्षित, टोयलेटमा थुनेर उनको ज्यान बचाउनु पर्यो रे।
एकदम त्यो त के भन्छ भने हेर्नुहोस्, जनताको समस्याहरू समाधान नगर्ने, जनताका कुराहरूलाई चाहिँ सुन्दै नसुन्ने भएपछि जनताले बाध्य भएर के गर्छन् भन्दाखेरि त्यसको विरुद्ध उत्रिन्छन्।
जनताको आक्रोश यही नै हो।
त्यो त जनताको आफ्नो चाहिँ के छ भन्दा अधिकारको कुरा हो नि, सार्वभौम सत्ता जनताको कुरा हो। हिजो राजाका विरुद्ध त तपाईँको सडकमा उत्रिने, सेनाका विरुद्धमा उत्रिने सरकार जनताहरू आज तपाईँको यो गणतन्त्रका पार्टीका नेता विरुद्ध उत्रिन सक्दैन भन्न सकिँदैन हामीले। यो त के भन्दाखेरि तपाईँको त्यत्रो एउटा 204 वर्ष शासन गरेको राणा शासनको विरुद्ध त ओर्लेर जनताहरूले चाहिँ शासनलाई सत्तालाई पदच्युत गरेर खेदाउन सक्यो भने त्यसकारण जनताहरूभन्दा ठुला कोही पनि छैन। त्यसकारण जनताको समस्यालाई यसरी चाहिँ के छ दम्म देखाएर चाहिँ जनताको समस्या, सहकारी पीडितको समस्या, जति पनि समस्याहरू छन् यो समस्याको बारेमा राज्य चाहिँ उदासीन हुनु चाहिँ के भने यो देशको लागि सङ्कट हो, यो देशको लागि राम्रो अवस्था होइन। त्यसकारण चाँडोभन्दा चाँडो यी समस्याहरूलाई समाधान गरोस्, सरकारको सद्बुद्धि आओस् भन्न चाहन्छु।
जनताले जुन व्यक्तिहरूबाट, जस्तै मानौँ रवि लामिछाने, दुर्गा प्रसाईहरू जस्ता व्यक्तिहरूबाट केही थोरै भए पनि झिनो आशा लिएर एउटा विश्वास गरेका छन्, समर्थक धेरै छन्। तर राज्यको यो दमन हो कि के हो त? के अरे राम्रो गर्छु भन्नेलाई जेलमा लिएर कोचिदिने अथवा अभियोग लाएर थुनिदिने।
होइन, अहिले के भन्दाखेरि उहाँहरूको भोट चाहिँ खोज्न आएको जस्तो देखियो। उहाँहरूलाई के भने नागरिकलाई एउटा आफ्नो चाहिँ के भने विचारद्वारा, आफ्नो कामद्वारा नागरिकलाई आफ्नो पक्षमा बनाउने, त्यस्तो खालको चाहिँ एउटा राजनीतिक सिद्धान्त लिएर बोकेर हिँड्ने, नागरिकका समस्यामा तत्काल चाहिँ जुझ्ने, त्यस्तो समस्याको बारेमा चाहिँ तत्काल चाहिँ नागरिकलाई के सम्बोधन गर्न सकिन्छ त्यस्तो खालको विचार र सिद्धान्तहरू बोकेर अगाडि बढेको पार्टीलाई चाहिँ उहाँहरूले के भन्दाखेरि जति सक्दो निमोठ्ने, जति सक्दो के भन्दा सत्तामा आउन नदिने, जनताभन्दा के भन्दा उसलाई चाहिँ विभिन्न कारणले जनताभन्दा टाढा राख्ने खालको विभिन्न कार्यक्रम अथवा विभिन्न खालका मुद्दाहरू लाएर हुन्छ कि अथवा विभिन्न खालका षड्यन्त्र गरेर त्यो किसिमको चाहिँ राज्यको प्रवृत्ति देखिएको हुनाले यो चाहिँ के भन्दाखेरि एकदम उचित होइन। काम गर्ने मान्छे जनता देश बनाउँछु भन्नेलाई राज्यले के भन्दा खुल्ला रूपमा छोडिदिनुपर्छ, उसले देश बनाउन पाउनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यस, यहाँलाई पनि धेरै धेरै धन्यवाद।